नमस्कार। बसन्त रिलिज हुँदै गर्दाखेरि म स्कुलका दिनहरू सम्झिँदैछु र सम्झिँदैछु अहिले कतारमा कार्यरत सङ्गम दाईलाई। हाम्रो गाउँबाट स्कुल जान करिब 1 घन्टा लाग्थ्यो। गाउँमा जब मोटर आयो, पहिला स्कुलसम्म आयो। हामी स्कुलबाट घर फर्किँदा मोटरले लिएर आएका पसलका सामानहरू बोकेर फर्किन्थ्यौँ र पसलसम्म पुर्याइदिन्थ्यौँ। पसलेले हामीलाई कापी कलम किन्ने खर्च दिन्थ्यो। स्कुल जाँदाखेरि बिहान नाम्लो लिएर जान्थ्यौँ र साँझ एक एक बोरा चामल लिएर फर्किन्थ्यौँ। हामीमध्ये सङ्गम दाईले 2 बोरा चामल बोक्नुहुन्थ्यो। मैले दाईलाई सोध्थेँ, दाई 2 बोरा चामल बोक्दा गरुङ्गो हुँदैन, गाह्रो हुँदैन? दाई भन्नुहुन्थ्यो, भारी बोक्दाखेरि उठ्न गाह्रो हुने हो, जब उठिन्छ अनि हिँडिन्छ। हुन पनि दाईले 2 बोरा चामल बोकेर थरथर थरथर थर काम्दै उठ्नुहुन्थ्यो। जब उठ्नुहुन्थ्यो अनि सिधै लगेर पसल कहाँ सामान पुर्याउनुहुन्थ्यो नबिसाइकन। मलाई यसपालि त्यस्तै ठुलो भारी बोकेको महसुस भएको छ, ठुलो भारी हालेको महसुस भएको छ र उठ्न गाह्रो भए जस्तो महसुस भएको छ। खुट्टा कामेको छ, मन आत्तिएको छ, आँत सुकेको छ। हुन त घरको जिम्मेवारी र सपनाको भारी बोकेर आजभन्दा 11 वर्ष अगाडि बागलुङबाट नाइट बसको 21 नम्बर सिटमा बसेर काठमाडौँ पसेको हो। थुप्रै उतार चढाव, सङ्घर्ष, दुःख, अभावहरू झेल्दै आफ्ना सिर्जना र आवाज मार्फत तपाईँहरूसँग जोडिने मौका मिल्यो। सफलता र सङ्घर्षको यो 11 वर्षको अवधिमा मलाई याद छैन कि मैले आफ्नो सफलताको लागि अरूलाई असफल बनाउने सोचेँ या आफ्नो फाइदाको लागि अरूलाई बेफाइदा पुर्याउने काम गरेँ या आफ्नो सम्मानको लागि अरूलाई अपमान गरेँ, मलाई याद छैन। म जहिले पनि आफ्नो यात्राको सुरुवात बिन्दुदेखि नै आफूलाई फाइदा हुँदाखेरि अरूलाई बेफाइदा नहोस् भन्ने कामनाले अगाडि बढिरहेँ। कुनै सत्ता, शक्ति वा व्यक्तिलाई दुरुपयोग गरिएन, सम्बन्धहरूलाई दुरुपयोग गरिएको मलाई याद छैन। लकिली यो यात्रामा धेरै राम्रा मान्छेहरूसँग भेटघाट भयो, सहकार्य गर्ने मौका मिल्यो, हौसला दिनुभयो, माया दिनुभयो, आशीर्वाद दिनुभयो र एट the same time आफूले पनि कसैलाई आफ्नो फाइदाको लागि मिसयुज गरिएन। तर बसन्तमा आइपुग्दाखेरि चाहिँ मैले धेरै मान्छेहरूलाई आश्वासन दिएको छु, सपना देखाएको छु। त्यसैले सायद यसपालि मेरो आफ्नो सपना, मेरो आफ्नो स्वार्थ, मेरो आफ्नो उद्देश्यले भन्दा पनि यो मेरो सपनामा अरू मान्छेहरूलाई, धेरै मान्छेहरूलाई जोडेकोमा मलाई एकदम डर लागेको छ, एकदम गरुङ्गो लागेको छ। यो भारी बोकेर उठ्न सकिएन भने यसले अरू धेरैलाई हानि पुग्नेछ भन्ने लागेको छ। त्यसैले मलाई उठ्नु छ। र यदि यो भारी बोकेर उठ्यो भने चाहिँ मलाई के आत्मविश्वास छ भने म सधैँ हिँडिरहनेछु यो भारी बोकेर, तपाईँहरूलाई मनोरञ्जन गर्ने भारी, तपाईँहरूलाई सुसूचित गर्ने, राज्य व्यवस्थालाई प्रश्न गर्ने, समीक्षा गर्ने कलाको भारी, सिर्जनाको भारी सधैँभरि बोकेर हिँडिरहनेछु भन्ने आत्मविश्वास छ। कहिलेकाहीँ 2 बोरा चामल बोकेर उठ्ने सङ्गम दाईलाई उठ्न नसक्दाखेरि हामी हात दिन्थ्यौँ र उठाइदिन्थ्यौँ, अथवा पछाडिबाट धकेलिदिन्थ्यौँ र उठाइदिन्थ्यौँ। यसपालि तपाईँहरूले पनि मलाई अलिकति हात दिनुपर्ने भएको छ या अलिकति धकेल दिनुपर्ने भएको छ। विश्वास छ एउटा इमान्दार सर्जकले मनदेखि गरेको सिर्जनालाई यहाँहरूले मनदेखि हेरिदिनुहुनेछ र मनदेखि नै सुझाव सल्लाह दिनुहुनेछ, किनकि बसन्त मनदेखि बनेको एउटा सिर्जना हो। भेटौँला हलहरूमा।